हेलो गाइज, अनि आजदेखि म डेली डेली भ्लगमा चाहिँ म चाहिँ उबर गर्छु। अनि उबरले कति कमाउँछ त दिनमा होइन अमेरिकामा, त्यसको म तपाईँहरूलाई फुल अपडेट दिनेवाला छु। र आजको मेरो अहिले म आज अलि लेट उठेँ, अहिले लगभग 7:30 बजिसक्यो। अनि मेरो फर्स्ट राइड मैले अहिले लिइसकेको छु। अहिले भर्खरै स्यान होजे एयरपोर्ट आइयो, तर फेरि ब्याक टु होमको राइड आयो फेरि, अब जानु परिहाल्यो। यो चाहिँ सानो राइड 11 डलरको, तर ट्राफिक is too much. बिहानमा एकदमै बढी ट्राफिक छ। 11 डलरको घरतिरै जाने छ, त्यही भएर अब म फर्स्ट राइड लगभग पिकअप गर्न लागिसकेको छु अब। अनि अब त्यसपछि भेट हुनुपर्छ हाम्रो एयरपोर्टमा, स्यान होजे एयरपोर्ट। र आज म दिनभरि तपाईँहरूलाई अपडेट दिन्छु र कति हुन्छ के हुन्छ, र पहिलाको हेरेर अहिले धेरै नै कम छ। पहिला त जस राम्रै हुन्थ्यो इन्कम चाहिँ, अहिले चाहिँ एकदमै त्यो 50% छ उबरको, यस्तो हाल छ अहिले। त्यही पनि म तपाईँहरूलाई अपडेट दिन्छु आज दिनभरि के के हुन्छ र कति कमाउँछु दिनभरिमा र कति घन्टा म दिन्छु भनेर है त गाइज। ल, अलिकति टाढा छ, अब फेरि जानुपर्छ हामी। मेन्लो पार्कको राइड आएको छ। अब let's see कति टाइम लाग्छ। यो अलिकति ट्राफिकले गर्दाखेरि अलिकति टाइम लाग्यो यो चाहिँ। अब त्यस्तै हो बिहानको ट्राफिक। तर आज अलिक ढिलो उठ्यो साथी, के गर्नु, निद्रा लागेपछि के गर्नु। नेक्स्ट राइड दीपक भन्ने छ, मेबी इन्डियन होला यो। तर खटेर काम गर्ने हो भने चाहिँ पैसा चाहिँ छ, तर गाह्रो छ, खट्न पनि गाह्रो छ। म आज बिहान 7:30 बजे सुरु गरेको, अहिले 8:40 भयो। ठिकै हो, 3 राइड होइन, अहिलेसम्मको 3 राइड त कम्प्लिट भएको छैन, 2 राइड कम्प्लिट भयो। अब यो थर्ड राइड हो, अब यो लिएर अलिकति टाढा जानुपर्ने छ। 22 डलरको माइल चाहिँ 16 माइल छ है, 16 माइल। ट्राफिक पनि यस्तो जाम छ अहिलेको, यो अहिले रस आवर भएर हो, ट्राफिक एकदम जाम छ। आज ट्राफिक जामै हुन्छ ट्युसडेको दिन। अलिकति ट्राफिक अलि नहुने दिन चाहिँ मन्डे हो, मन्डे र विकेन्डमा अलि हुन्न, नत्र त प्राय जसो ट्राफिकै हुन्छ। झन् त्यो माथि 101 is the worst हुन्छ, झन् त्यो एकदमै ट्राफिक, टु मच ट्राफिक हुन्छ त्यहाँ। त्यस्तै हो। तर अब फेरि समर भ्याकेसन सुरु हुन्छ, अब फेरि अलिकति स्लो हुन्छ होला समर भ्याकेसनमा, नत्र भने त हान्ने हो ड्याम कि ड्याम होइन। ल, अब यसलाई बोकाउनु त होइन, अब यसलाई मैले अब अलिकति पिकअप पनि टाढा रहेछ कि यो उठाइहालेँ, उठाउनु त है। अब के गर्नु, क्यान्सल पनि के गर्नु, उठाइसकेको माल हानिदेऊ न त भनौँ न, हानिदेऊ न त होइन। ठिक छ, खाली बस्नुभन्दा हानौँ न। 22 डलर भए पनि आउँछ। अलिकति टाढा छ, पैसा हेरेर त टाढा हो। त्यहाँदेखि बिहान लेट उठ्या भएर यति त अब दुःख त गर्न परिहाल्यो। नत्र अलिकति बिहान अलिक छिटो उठ्न पाएपछि चाहिँ फर्स्ट राइडै एयरपोर्ट लिएर जाने, एयरपोर्टबाट सान फ्रान्सिस्को। म तपाईँहरूलाई एक दिन सायद आज गएँ भने गइहालेँ, देखाइहाल्छु। आज गयो भने चाहिँ, गएन, जान पाएन भने चाहिँ नेक्स्ट टाइम, भोलि त म जान्छु सान फ्रान्सिस्को, अनि देखाउँछु तपाईँलाई म सान फ्रान्सिस्को। रमाइलो छ सान फ्रान्सिस्को पनि, तर के हेर्ने त्यहाँ भन्ने मात्रै हो। आज हाम्रो साथीहरू सबैजना काममा लागिसके जस्तो छ। केटाहरूलाई फोन गरौँ न, के भन्छन् केटाहरू, कहाँ छन्, अपडेट ल्याउँ न केटाहरूको अपडेट। फोन फेरि केटाहरू बिजी भएपछि फोन उठ्दैन, फेरि यस्तो हुन्छ। फेरि बिजी छ, बिजी छ केटाहरू, बिजी छ। फोन उठेन, ओके छ। तर एउटा गाडीमा राख्नलाई चाहिँ एउटा माउन्ट चाहिँ किन्नुपर्ने रहेछ है। यो हातमा पक्र्दा पक्र्दा अलिकति फेरि टिकट पाइएला नि फेरि, होइन, टिकट पाउन सक्छ। फेरि टिकट पनि फेरि सस्तो हुन्छ त, 400, 500, 400, 500 डलरको आउँछ। मैले अहिलेसम्म लगभग 6 वर्ष भयो ड्राइभिङ गरेको। 6 वर्षमा एकचोटि टिकट खाएको छु, त्यो पनि फेरि 500, 500, 500, 500 खाएको छु। तर नखाएकै राम्रो। तिर्दा त ओहो, कति गाह्रो, कति गाह्रो तिर्दा त। अनि त्यसपछि टिकट खाएको एक महिनासम्म फेरि झट्का, पुलिसको गाडी देख्यो कि ओहो, मैलाई ताक्यो, मैलाई हेऱ्यो भन्ने डर, शङ्का, एन्जाइटी टाइपको हुने। हर्न बजे पनि मैलाई बजायो कि भनी हुने। ओहो, ल अब यसलाई म पिकअप गर्छु अनि त्यसपछि अरू कुरा गरौँला। ल साथी, फेरि अर्को राइड आएको छ 20 डलरको, तर अलिकति टाढा छ यो चाहिँ। हेर्नु है, यस्तो बिजी देखाइरहेको छ होइन लिफ्टले, तर नो कल के, एउटा कलै छैन। ठिक छ। ल, यसलाई पनि छाडिदियो, तर अलिक धेरै नै टाइम लाग्यो, लगभग 40 मिनट जति लाग्यो यार। ओ my God. ल, अब कहाँको राइड आउँछ भन्ने हो, यस ट्राई गरौँ। सान फ्रान्सिस्को आएको भए तपाईँहरूलाई पनि मजा आउँथ्यो, म देखाउँथेँ के छ त सान फ्रान्सिस्कोमा पनि। तर अहिले गाह्रो छ। अब बिहान लेट उठ्यो नि आज, अलमोस्ट 9:30 पनि भइसक्यो। सरर मोटर चढेर 27.5 जति पऱ्यो, होइन? ठिकै छ। ढिलो उठ्यो आज, रिग्रेट छ मलाई, रिग्रेट ढिलो उठ्नुमा आज, किनभने चाहिँ आज ट्युसडेको दिन बिहान बिजी हुन सक्थ्यो, तर म अल्छी भएर नै हो। सबसे यो गाह्रो काम मलाई लाग्ने उबर चलाउँदाखेरि वेट गर्नुपर्ने, वेट गर्नुपर्ने जतिको गाह्रो काम केही होइन। Time waste, money waste, everything waste. Wait गऱ्यो भने, बज्यो भने त पैसा आउँछ नि। त $55 2 घन्टामा राम्रो भन्नुला, होइन? तर यो $55 सिलिकन भ्याली बस्ने मान्छेहरूलाई केही पनि होइन। यति महँगो छ नि यहाँ सिलिकन भ्याली, कुरै छ। मान्छेहरूलाई कहिलेकाहीँ अब कन्भर्सेसन हुँदाखेरि कहाँ त कहाँ बस्छस् भन्ने कुरा आउँछ नि त। अनि म चाहिँ कुपर्टिनो बस्छु भनेपछि, "Oh my God, you rich guy, huh? Rich guy" रे। उनीहरूले चाहिँ कसो भन्छ, ओहो, यहीँ कुपर्टिनोमा बस्ने, सिलिकन भ्यालीमा बस्ने अनि पैसावाला भन्ने उनको सोचाइ त्यस्तो। आइटीहरूमा काम गर्ने मान्छेहरूको सोचाइ त्यस्तो। यहाँ बस्छस् त त्यहाँ बस्छ, ओ my God, silicon भ्यालीमा कसरी त सर्भाइभ गर्न सक्छ, यति महँगो छ, गाह्रो छ। Everything is too expensive. रेन्टदेखि लिएर फुडदेखि लिएर everything is too expensive, किनभने यहाँ ट्रेन चल्दैन। अब गाडी भने त गाडीमा चल्छ, तर ट्रेन, गाडी नभने त ट्रेनमा चल्छ नि त अन्ततिर। अनि यहाँ छन् छ, तर त्यस्तो पाइलै पछि अब ट्रेनै चढ्ने भन्ने सम्भव छैन। यहाँ चाहिँ अब त्यही बस हो र त्यति साह्रै आफ्नो गाडी नभयो भने चाहिँ एकदम गाह्रो हुन्छ। स्पेसली झन् स्टुडेन्टहरूलाई एकदमै गाह्रो छ। झन् अहिलेको यो ट्रम्प सरकार, अब के कुरै गर्नु र, it's too hard to survive in here. एकदमै गाह्रो। ल हेर्नुहोस् है साथीहरू, टिप्स आएछ। $5 चाहिँ एउटाले टिप्स हाल्यो अहिले, भनेपछि $60 भयो। आउँछ टिप्स, तर धोतीले हाल्यो है अहिले चाहिँ। अघि धोतीले हाल्दैन भनेको थिएँ मैले, तर अहिले धोतीले हाल्यो। I don't know किन हाल्यो, तर हाल्यो। भेरी रेयर केसमा मात्रै हाल्छ धोतीले केही टिप्स। यो दाँत नभएर नि कस्तो ल्याङ देखिन्छ है। यहाँ हाल्न अलिक महँगो छ, नेपाली गरेर हाल्नुपर्छ। झ्याम्म लाएर दाँत हाल्नुपर्छ। तर आउँछु म अब नेपाल छिटै, अनि भेट्छु म डक्टरलाई। दाँत हाल्नु पर्यो नि त, गाह्रो छ, दाँत हाल्नु पनि छ।
धेरै चिज छ। नेपाल आएर के गर्नु छ? नथिङ। तर 2028मा त जानुपर्छ। अहिले त्यस्तो प्लान केही पनि छैन, तर 2025 हो अहिले होइन, 28मा चाहिँ आउँछु। तर मलाई चाहिँ अहिले चाहिँ नेपाल यसो डर लाग्न लाग्छ यार। किन भन्नुहुन्छ होला होइन? त्यो डर भन्दा पनि हो, एयरपोर्टमा आउँदाखेरि के डर, ब्याग चोरिदिने हो कि भित्रको सामान चोरिदिने हो कि। अनि यसो सोचेँ, इन्डियाबाट आउनुपर्छ, इन्डियामा अलि सेफ छ। त्यसरी ब्यागै त्यो काटेर निकाल्दैन इन्डियामा, त्यति चाहिँ राम्रो छ इन्डियामा। अनि इन्डियाबाट आएर फेरि बसको यात्रा, किनभने प्लेनबाट चढ्यो भने त फेरि काठमाडौँ आउने हो, उही कति उयो फेरि चोरिदिने चोरहरू नेपालको एयरपोर्टमा त। अनि अब अलिअलि त सामान ल्याइन्छ, कसैलाई मोबाइल, कसैलाई के, कसैलाई के, कसैलाई के, कोही न कोही सबैलाई त ल्याउनु पर्यो। अनि त्यो सामान चोर्देला भन्ने डर, त्यो प्लेनमा बसेपछि त्यो नेपाल आएर ब्याग आफ्नो नहेर्दासम्म मनमा डर लागिराख्ने, सामान ठिक छ कि छैन, चोर्दियो कि चोर्दैन, मोबाइल ल्याएको थिएँ मोबाइल चोर्दियो कि चोर्दैन भनेर मान्छे इन्जोय गर्न छोडेर ध्यान चाहिँ मेरो ब्याग फोड्छ कि फोड्दैन भन्ने, त्यो नेपाल नआएर ब्याग आफूले नहेर्दासम्म मन टुकचुक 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 गरेर हिँड्नुपर्ने स्थिति त्यस्तो छ। अनि के गर्नु, सुन चाँदी ल्याउनु ला होइन, यसो आफन्तीहरूलाई यसो केही लगिदिउँ न भन्यो भने चोरिदिने। म यो चोरले त्यति चोरले के चोरे त भन्नु पऱ्यो होइन, त्यो ब्याग काट्दाखेरि त्यो एक्लैले त गर्दैन नि त, त्यो सबै मिलेर, किनभने क्यामेरा हुन्छ, सिसी क्यामेरा झन् त्यहाँ झन् इम्पोर्टेन्ट हो, झन् ब्यागमा यताउता यसो हेर्नु पऱ्यो क्या, फेरि पुलिस पनि पछाडि टुई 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 गरेर मोबाइल चलाउनु पाउँदैन नि त होइन। अनि सिसी क्यामेरा झन् त्यहाँ त इम्पोर्टेन्ट हो नि त, ब्यागहरू आइराख्ने, ब्याग लोडिङ अनलोडिङ टाइपकोमा होइन। अनि त्यो भुइँदेखि सिटसम्म नमिलेर यो हुँदैन भन्ने लाग्छ है मलाई चाहिँ। किनकि त्यो चोर्नेले त्यो कन्फिडेन्ट नआउँदासम्म ए सबै मिलेको छ है, उताबाट यताले हेर्ने, ल ल ल यो खोल यो खोल यो खोल यो खोल भन्ने होइन, त्यो सबै गिरोह त हुन्छ त्यहाँ, त्यो गिरोहले नै गर्ने हो नि त। त्यही भएर सेफ छैन Nepal airport is not safe. फेरि सेफ छैन ओन्ली फर the citizen है। फेरि है, फेरि अरू त्यो माफिया साफिया यता गुन्डा गर्दीलाई फ्री छ नि फेरि। It's not safe for the Nepalese citizen, it's not safe for the public के। तर अरूको लागि त सेफ छ है, जसले तस्करी गर्छ त्यसको लागि चाहिँ safe. Nepal is the safe country for the mafia. त्यही हो। अब राइड आएन होइन, अब आउँछ होला। म अलिक बिजी एरियामा आएको छु।
पालो आल्टो, बिजी एरिया। तर केटाहरूले फोन उठाएनन् यार, आज सब बिजी छन् जस्तो लाग्यो। I don't know why they didn't receive my call, होइन? मेबी बिजी भएर होला। ठिक छ, बिजी भएको राम्रो, बिजी हुनुपर्छ। बिजी भएपछि मजा आउँछ काम गर्न पनि। यो मेरो जस्तै ल्याम्फे भएर कुरेर बस्ने, रन फन्नेर बस्ने भने काम छैन है, बिजी हुनुपर्छ। त्यही भएर अब राइड बज्न पर्ने हो, अहिलेसम्म बजे छैन। राइड बजेपछि म देखाउँछु भनेको, चालचुल केही छैन, सुनसान छ, सुनसान। फेरि लाइटमा, लाइट कि लाइट, लाइट कि लाइट, होइन? स्ट्यानफोर्ड कलेजतिर जाँदैछु म। अब मौका पाएँ भने म त्यहाँको देखाउँछु है तपाईँहरूलाई। यस्तो दामी कलेज हो, वर्ल्डकै टपमा पर्छ होइन त्यो कलेज स्ट्यानफोर्ड। यति ठुलो छ नि स्ट्यानफोर्ड कलेज, सायद त्यो पैदल हिँडेर त त्यो नो चान्सै छैन क्या त, पैदल हिँडेर सबै ठाउँ भ्याउने भन्ने। प्रायः जसो स्टुडेन्टहरूले चाहिँ साइकलमै चलाएर आउँछ, साइकलमै यताबाट उता, उताबाट यता, यति गाह्रो हुन्छ त्यहाँ ड्राइभ गर्न। किनभने चाहिँ फर्स्ट प्रायोरिटी हामीले चाहिँ पब्लिकलाई दिनुपर्छ, जो पेडेस्ट्रियन हुन्छ उनलाई दिनुपर्छ होइन। अनि अलिकति ट्राफिक त्यहाँ बढी हुन्छ। ल, आउन त आयो, 5 रुपियाँको त म गर्दैन नि त फेरि, 10देखि माथिको मात्रै गर्छु नि म, $5 त म गर्दैन। त्यही हो। अब गाडी चेन्ज गर्नुपर्ने बेला जस्तो लाग्छ मलाई। अहिले त मेरो 4 सिटर हो नि त, 5 सिटर भनौँ न, पछाडि 3 अगाडि 2। र अब 7 सिटर लिउँ कि भन्ने मैले सोचिरहेको छु, तर ल हेर्नु यस्तो छ, बिहान 7:30 बजी उठेर पनि हाई आउने हो त यार। कति आएको हाई पनि। High high high. मैले काम सुरु गरेको अहिले लगभग ठ्याक्क 2 घन्टा भयो। 2 घन्टामा अब कति भयो भन्ने लाग्छ होला होइन तपाईँहरूलाई। 2 घन्टामा अब कति भयो, मैले कति राइड गरेँ, फर्स्ट राइड, सेकेन्ड, थर्ड, तिनवटा राइड गरेँ। तिनवटा राइडमा कसैले पनि टिप्स हालेको छैन अहिलेसम्म, हाल्ने पनि छैन होला सबै, किनभने धोती परेको थियो, धोती लगाउने मान्छेले टिप्स हाल्दैन भन्ने सबैलाई थाहा छ। पाए उल्टै लिने हो तिनीहरूले, दिने चान्स छैन। त्यही भएर धोतीसँग आश छैन। तिनवटा राइडमा तिनटै Indian, no tips, Indian no give tips, never ever, कहिले पनि। कहिले काहीँ झुकेर कोही कोहीले दिन्छ, नदिने होइन, तर कहिले काहीँ मात्रै हो त्यो। राम्रो पर्यो भने मात्रै दिन्छ, नत्र दिँदैन। कति भयो?
म देखाउँछु तपाईँहरूलाई एकैछिनमा। अलिकति म पार्किङ गरौँ न, होइन? किनकि चाहिँ अब राइड खोज्ने क्रममा अलिकति ध्यान अगाडि पनि दिनुपर्छ। अगाडि दिएन भने फेरि थाहै छ तपाईँहरूलाई के हुन्छ। त्यसले गर्दाखेरि तर आजको यो फर्स्ट उबर राइड चाहिँ अब म सबै देखाउँछु, बिहानदेखि साँझसम्म कति घन्टा काम गर्छु, कति घन्टा अनलाइन बस्छु। There is अब दुईवटा हुन्छ कि अप्सन, फेरि काम गर्ने र अनलाइन बस्ने। अनलाइन फेरि लामो बस्नुपर्छ फेरि। 8 घन्टा काम गर्नको लागि 14-15 घन्टा त अनलाइन हुन्छ। त्यो त्यसको पैसा आउने भए पो मजा आउँछ, त्यसको पैसा आउँदैन। ल, म तपाईँलाई देखाउँछु है कति भयो। 2 घन्टामा मैले बनाएको हो। उहाँ पनि एकजना हुनुहुन्छ है हाम्रो उबर ड्राइभर।
ड्राइभर भन्दिने हामीलाई।
किन नभन्ने?
हामी त ट्रक ड्राइभर हो नि।
ए, ट्रक उहाँ चाहिँ अब सुरु गर्नुभयो।
होइन, हामी त गाडी धुन जान लाग्यो।
भर्खरै एउटा राइड लिएर आएको होइन, त्यसैलाई नै लगेर जानु पऱ्यो त। वेट गर्न, 5 मिनट वेट गर्न, मलाई लैजान भन्यो होइन। ठिक छ, इजी मनी यो चाहिँ होइन। म जङ्गलतिर आएको छु। अब सुरु गर्नु पऱ्यो उबर। यसको लागि पहिला तेल हाल्नु पऱ्यो, तेल हाल्न जानु पऱ्यो। अब तेल हाल्नु पऱ्यो नि, तेल। यस्तो गर्मी आज 80 डिग्री फ्यारेनहाइट छ होइन, एकदमै हट छ। अघि हाफ लगाइरहेको थिएँ, फेरि अब गर्मीले हात यति छिटो टर्छ नि, कुरै गरी साध्य छैन। त्यही भएर पहिला तेल हालौँ। तेल हालिसकेपछि एउटा यो ल गाइज, अब चाहिँ बच्चाहरू लिन जानु पर्यो। स्कुलमा आइपुगेको छु होइन। अब यो बच्चाहरूलाई लिएर पिकअप गरेर अब घरतिर ल्याएर छोडेपछि फेरि उबर हाम्रो ब्याक हुन्छ। अघि मैले कति बनाएँ, के बनाएँ भने अहिले पछि भनौँला, उबरमै राइड गर्ने बेलामा। अहिले चाहिँ बच्चाहरू पिकअप गरौँ। मेरो कान्छीलाई चाहिँ यताबाट पिकअप गरेर फेरि यसको 3 बजेतिर फेरि अर्को जेठीलाई पिक गर्नुपर्छ, दुईवटा छोरी भएको कारणले। ओके, अनि त्यसपछि अरू अब त्यसपछि हाम्रो यो फुल फेसमा अब यताको घरको काम सकिसकेपछि हामी उबरलाई दिनेछौँ फुल टाइम। त्यसपछि हामी गर्नेछौँ फुल उबर, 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 त्योभन्दा अरू केही गर्ने छैनौँ अब। अनि अब म स्टार्ट चाहिँ अब यहाँ 2 बजी बिदा हुन्छ। 2 बजी बिदा भइसकेपछि 3 बजी अर्कोले पिकअप गर्दै गएपछि त्यसपछि मेरो काम सकियो। त्यसपछि म फ्री, त्यसपछि म उबरलाई टाइम दिने। अनि त्यसपछि हेरौँ उबरले कहाँ लान्छ होइन, कहाँ लान्छ। होप छ सान फ्रान्सिस्को जानु पाए हुन्थ्यो भन्ने छ। सान फ्रान्सिस्को आज राइड आएन हो, किन हो थाहा छैन, आएन। यस्तो गर्मी, ओ my God, बहुत गर्मी छ। ल अब एकैछिन उबरमा भेटौँ न त है। फेरि लुगा कसरी चेन्ज भयो भन्नु होला। फेरि म घर गएर खानासाना खाएर लुगा चेन्ज गरेर आएको। एकदम गर्मी छ, उलनको सर्ट लगाइरहेको थिएँ बिहान, अलिक गर्मी भएर अब समर टाइम, त्यही भएर अब टी सर्ट लाउनु पर्यो नि, होइन? ओके, दाँतले अलि ल्याङ गर्छ यो, यसो छेक्नुपर्छ यो। ल, गाडी। अहिले चलाउने गाडी यही हो। यहाँ अरूभन्दा मलाई चाहिँ मनपर्ने के भने तेल चाहिँ आफै हाल्नु पर्दैन, आफै भर्छ है, आफै भर्छ है, आफै भर्छ तेल चाहिँ। अब खाएको धुलो सबै। ओहो, तेल कस्तो महँगो भएको यार, ग्यास $449 पर ग्यालन। एकदमै महँगो तेल, महँगो तेल, कमाइ छैन। तर टेक्सासतिर चाहिँ एकदम सस्तो हुन्छ अरे तेलहरू, अलमोस्ट $2, 2.5 त्यस्तै हुन्छ। तर यहाँ चाहिँ 4 गति त कहिले हुन्न, 4.50, 4.59, आज 49 छ होइन। हाम्रो मामाजी अगाडि हुनुहुँदैछ, ट्याक्कै मामाको अगाडि लगाइदियो कि भनेको। कति भयो त मेरो भन्ने हुनुभएको थियो होइन। मैले अघि कति $90 बनाएर आएँ। यति ग्यास हालेर गएपछि दिनभरिलाई अब साँझसम्म टेन्सन भएन नि त। त्यसपछि कहाँ पुगिने हो, आज चाहिँ कहाँ पुगिन्छ भन्ने थाहा छैन है। अलमोस्ट हामी दिनमा चाहिँ लगभग 200 माइलभन्दा बढी नै कुद्छौँ होइन। तर आज सान फ्रान्सिस्को जाने भनेको के नमिले के नमिले भयो कि, एकचोटि खोलेर हेरौँ ल। पख्ने, म तपाईँलाई देखाउँछु। हाम्रो यहाँ अर्को उबर ड्राइभर हुनुहुन्छ, अनि अघि देखाएको अर्को दोस्त, अहिले यहाँ हामी अर्को दोस्त, हामी तिनजना चाहिँ हामी कन्टिन्यू हामी बातै गर्छौँ होइन। ठिक छ, अब यसलाई पनि अब पिकअप गर्ने बेला आइसक्यो। अब नेक्स्ट टाइम फेरि भेटौँला। अब यसैलाई पिक गर्न जाँदैछु म। अब छिटै आइपुग्छ। अब आजको यही नै हो। अब के के भयो, आजको काम सक्यो। अब हाम्रो, अब हामी जान्छौँ। अब हाम्रो दिनभरि काम सकियो। अब हाम्रो हुँदैछ फेरि यस्तो हुन्छ, हाम्रो यस्तो चल्छ फेरि। कामबाट आइसकेपछि हाम्रो प्ले स्टेसन चल्छ, होइन ब्रो?
यस।
त्यसपछि हाम्रो यहाँ हुनुहुन्छ हाम्रो पाइलट। ल, अब फेरि भोलि नयाँ बिहानसित नयाँ अपडेट दिउँला। आजको त्यति नै भयो कमाइ, 210 रुपियाँ। कति भयो? 165 र 60 कति भयो बड्डा?
165 र 60। 60 60, 120, 220, 230।
ल, त्यति नै 230 चाहिँ भएछ है आजको। त्यही पनि आज त्यस्तो खटिएन। अब गेममा पनि टाइम दिनु पऱ्यो नि त, होइन?
होला।
त्यही भएर अहिलेलाई भाइ, भोलि बिहान तपाईँ छिटो उठ्ने कि म छिटो उठ्ने, ल हेर्नुपर्छ यहाँ अब। ल, दिनभरि काम गरेर लिफ्टमा चाहिँ 58 भएछ होइन। त्यसपछि उबरमा 165।